घटना घट्ने बेला तपाईँ यहीँ हुनुहुन्थ्यो?
हजुर, म यहीँ थिएँ।
कस्तो भयो त्यहाँ? कस्तो तपाईँले जस्तो आफ्नै आँखा अगाडि प्लेन दुर्घटना भएको त्यो दृश्य सबै देख्नुभयो?
हजुर, म पहिला ड्याङ्ग गरेर आवाज आयो, त्यहाँ कन्टेनरमा जुधेछ प्लेन। अनि त्यहाँबाट फेरि अर्कोचोटि ड्याङ्ग आवाज आयो, यहाँ भित्तोमा आएर लडेछ। लडेपछि हामी त गाडी एक्सिडेन्ट भयो भनेर कुदेर आएको गाडीबाट यहीँ छेउबाट लगभग त्यो सुनेको 10 सेकेन्ड बराबर बाहिर निस्किँदाखेरि धुवाँ उड्यो। धुवाँ उडेपछि म यहाँ आर्मीको गेट छ, 2 नम्बर गेट भन्ने, त्यो छेउमा गएको। त्यतिखेरसम्म कोही मान्छे थिएन। त्यहाँ जाँदाखेरि फेरि पड्क्यो, म छेउमा आएँ। छेउमा आएपछि अनि अब प्लेन एक्सिडेन्ट भएछ भनेपछि त्यतिखेर एक दुईवटा मात्रै गाडी र एउटा ट्याक्सी मात्रै थियो। अनि उनीहरू रोकेर हेर्न थाल्यो। अनि उता जानुहोस्, यहाँ यो प्लेन आगो लाएर यतै आउनु सक्छ, पड्किँदो रहेछ भने मैले। अनि त्यहाँबाट उनीहरू अलिक साइड लाग्यो। पछि पछि त धेरै नै भयो।
भनेपछि आवाज 2-3 पटक आवाज आयो।
हजुर, ड्याङ ड्याङ गरेर आयो।
सुरुमा ट्याङ्करमा ठोकियो, कन्टेनरमा, सुरुमा कन्टेनरमा ठोकियो प्लेन, त्यसपछि कन्टेनरबाट त्यो भित्तामा ठोकियो, अनि भित्तापछि तल आएर बजारियो।
होइन, यो माथि कन्टेनरमा। हजुर, हजुर, बजार, यो बजार आगो लाग्यो।
तपाईँकै आँखा अगाडि आगो लाग्यो, तत्कालै आगो लाग्यो।
अनि तत्कालै पहिला धुवाँ उठ्यो, 10 सेकेन्ड जति धुवाँ आयो, त्यहाँबाट आगो लाग्यो।
हजुर हजुर।
अनि त्यहाँबाट 1 मिनटपछि म त्यो बारमा चढेर हेर्दा मान्छे 3-4 जना यताउता हिँड्यो। त्यहाँ बाहिर निस्केको मान्छेले हातहरू हल्लायो, तर उद्धार कार्य भएन। अब उनीहरू मऱ्यो कि बाँच्यो त्यो त थाहा
तपाईँकै आँखा अगाडि मान्छेहरू जले,
जल्यो। तर
उनीहरूले बचाउन पनि भनेको थिए, बचाऊ बचाऊ पनि भनेको थिए।
अब त्यो त प्लेन एकदम अब डङ डङ गरेर आवाज आइरहेको थियो, बचाउ भनेको सुनिएन।
जस प्लेनभित्रका मान्छेहरूलाई तपाईँहरूले बाहिरबाट देख्नुभयो?
बाहिरबाट प्लेनभित्र होइन, बाहिर पनि मान्छे निस्केको थियो।
ए, प्लेन दुर्घटना भइसकेपछि बाहिरसम्म पनि बाहिर मान्छे निक्लेको थिए।
मान्छे एउटा मान्छेको लगभग आधी मात्रै टाउको, आधी त्यहाँबाट थिएन, घाँटीदेखि अलिकति थियो, एक भाग मात्रै, अनुहार चाहिँ थिएन।
हो। हजुर।
एउटा दुईवटा मान्छे सकुशल थियो। अब माथिबाट लगभग यो उद्धार गर्ने कार्य भनेको चाहिँ माथिबाट मात्रै भिरमा भिजाइयो पहिला पानी। अब यहाँ लगभग 500 जना मान्छेले देख्यो होला। भित्तामा चाहिँ पुरै हिउँ परे जस्तो भयो। तर यो प्लेन भएको ठाउँमा कोही पनि आएन, पुलिसहरू नि आउनै सकेन, आर्मी नि आएन, दमकल नि आएन। आधी घन्टा पछाडि आउँदाखेरि अब सबै नै ध्वस्तै भइसक्यो, ध्वस्त भइसक्यो थियो।
सबै ध्वस्त भइसकेको थियो। आगो लागेको यति नजिक प्लेन दुर्घटना भएको छ, वरिपरि सुरक्षाकर्मीहरू पनि छन्, दमकल पनि नजिकै छ। यति नजिक दुर्घटना भइरहँदा पनि झनै आगो लागेको आधा घन्टापछि बल्ल उद्धार कार्यमा खटिए मान्छेहरू।
आधा घन्टा पछाडि त्यही पनि माथिबाट हामीले देख्दा 1 मिनट बराबरमा त्यो दमकल यहाँ आएर पानी हान्यो। तैपनि मैले भने बचाउ बचाउ, त्यहाँ मान्छे छ नहान भनेको। पहिलोचोटि आएर त्यो एउटा मान्छेलाई अलि उता सोरिदियो। अब त्यो मान्छे नि मऱ्यो होला। उनीहरूले त्यो
ए, बाहिर निस्किन लागेको मान्छेलाई झनै भित्र छिराइदियो आगोले।
होइन, मान्छे लडिरहेको थियो, त्यसको टाउको, हजुर टाउको हात खुट्टा सबै देखेको थियो हामीले।
लडिरहेको मान्छेलाई पनि पानीको फोहोराले। ए,
एउटा हात उता पछारेर बसेको थियो, त्यो पानीको फोर्सले झन् अलि उतै पुर्याइदियो, अलि उता पुर्याइदियो।
झनै आगोतिर गयो।
अनि अब त्यो फेरि प्लेनमा जति पानी हाल्यो त्यति ठुलो बल्दो रहेछ। हेर्नुहोस् है,
प्लेन चलाउने प्लेन क्याप्टेन त अझै पनि सकुशल हुनुहुन्छ अरे भन्ने कुराहरू छ, तपाईँले क्याप्टेनलाई देख्नुभयो?
अब माथि कन्टेनरमा ठोकिने बित्तिकै क्याप्टेन बाहिर गएको रे भन्ने हामीले सुनेको हो, हामीले देखेको नि होइन।
ए,
अब केएमसीमा उपचार छ अरे, हल्का टाउकोमा मात्रै चोट छ अरे भन्ने सुनेको हो, अब हामीले देखेको छैन सर।
जो क्याप्टेन, प्लेन चालक क्याप्टेन चाहिँ कन्टेनरमा बजारिए, कन्टेनरमै खसे होइन उनी
हजुर, माथि नै ठोकेर उहीँ झऱ्यो भन्ने सुनेको हो।
झरे। प्लेनमा जति पनि यात्रुहरू थिए, सौरी एयरलाइन्सकै यात्रुहरू कर्मचारीहरू रहेको कुराहरू छ होइन, यस विषयमा के बुझ्नु छ?
अब मैले त अब त्यहाँनिर हामीले, म त त्यहीँ बसेर त्यो गेटमाथि बसेर हेरेको।
हजुर
त्यहाँ बसेर हेर्दाखेरि अब 19 जनाको लास लिएर आयो।
हजुर
अब त्यो टाउको फुटेकोहरूको सबैजनाको गर्दा अब मैले त्यहीँ बसेर हेरेँ, गनेको 19 जना थियो।
हजुर।
अब अरू त
बाँचेको अथवा मृत्यु भएकाहरू सबै गरेर 19 जनाको त्यहाँ देख्नुभयो तपाईँले?
हजुर, मैले 19 जना थियो।
हजुर हजुर।